कुकुरलाई के पच्दैन, घिउ पच्दैन भने जस्तो प्रचण्डलाई त्यो कुरा पचेन। र आज प्रचण्ड मैले अहिले पनि भने राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरूले उपयोग गर्ने नाउँमा गिरिबन्धु लगायतका कुराहरू उनले गरिरहेका छन्। केपी कम्युनिस्ट निकट भएका कारणले हात मिलाउँदाखेरि हात समेत धुन लगाएका अनुभवहरू पनि छन्। त्यो तुलनामा चाहिँ
तपाईँले माधवजी झलनाथ खनाल हुँदासम्मको कुरा गर्दै हुनुहुन्छ। ब्याक बेन्चमा बसेका केपी शर्मा ओली र फ्रन्ट बेन्चमा बसेका माधव कुमार नेपालको फोटो भाइरल हुन्छ क्या जहिले पनि। त्यो विषयवस्तुलाई पनि त हेर्नु पऱ्यो। हिजोको दिनमा माधवजीको योगदान या त फेरि झलनाथ खनालको योगदान या त फेरि भीम रावलको योगदान, यसलाई त नकार्न सकिँदैन नि। नकार्न सकिन्छ? तपाईँ त यो पार्टीमा धेरै युवा अवस्थादेखि हुनुहुन्छ।
इगोको प्रब्लम जस्तो लाग्छ। झलनाथ खनाल र माधव नेपाल केपी शर्मा ओलीज्यूभन्दा अगाडि पार्टी अध्यक्ष हुनुभयो, उहाँले नै दिएको कारणले 13 वर्ष र 15 वर्ष यो पार्टी कब्जा गर्नुभयो। केपी ओलीभन्दा अगाडि उहाँ प्रधानमन्त्री हुनुभयो। अहिले कमरेड केपी शर्मा ओलीज्यू अध्यक्ष भएको र प्रधानमन्त्री भएको र उहाँलाई पचेन। राजनीतिमा केपी ओलीको जतिको हाइट भएको नेता कोही पनि छैन र त्यो हाइटबाट विचलित भएर, केपी ओलीको त्यो व्यक्तित्वबाट विचलित भएर माधव नेपाल, झलनाथ खनाल, भीम रावल, घनश्याम भूषाल जस्ता पात्रहरू चाहिँ कम्युनिस्ट आन्दोलनबाट नै ब्याक भएका छन्।
आफू मात्रै अध्यक्ष हुनुपर्ने एउटा चाहिँ त्यो किसिमको महत्त्वाकांक्षा राखेर हिँड्दाखेरि चाहिँ बिच्केर साथीहरू निस्केको भन्ने टिका टिप्पणी आइरहेको बेला तपाईँहरूले त्यसबारे चाहिँ केही बात विमर्श गर्नुभएको छैन?
अब यो हाम्रो पार्टीको आन्तरिक राजनीतिलाई मसिनो ढङ्गले विश्लेषण नगरेका साथीहरूले गर्ने टिप्पणी हो। केपी ओली पदले होइन, भूमिकाले स्थापित भएका नेता हुन् र मदन भण्डारीको देहावसान पछाडि कमरेड केपी ओली पार्टीको नेतृत्व केपी ओलीकै भाषामा भन्नुपर्दाखेरि उहाँले के भन्नुभयो भने माधव नेपाल र मेरो सम्बन्ध भनेको चाहिँ पुरेत र जजमानको सम्बन्ध जस्तो हो। जजमानले चाहिँ हरेक कुरा पुरेतलाई दिएको दिए गर्छ होइन, जन्मकोदेखि पास्नीकोदेखि व्रतबन्धदेखि विवाहदेखि विभिन्न खालका धार्मिक अनुष्ठानहरूमा जजमानले पुरेतलाई दान दक्षिणा र हैसियत दिन्छ, तर पुरेतले जजमानलाई कहिले पनि केही पनि दिँदैन। पूर्व राजावादीहरूसँग मिलेर, दुर्गा प्रसाईसँग मिलेर, उहाँ चाहिँ नेकपा यसका साथीहरूसँग मिलेर एमाले कमजोर बनाउन सकिन्छ भनेर प्रतिक्रियावादी किताबमा पुग्नु भएको छ।
तिनै प्रचण्ड झापामा गएर स्वयं केपी शर्मा ओलीको क्षेत्रमा गएर मैले चाहिँ गिरिबिन्दुलाई चाहिँ अब पर्दाफास गर्छु है, छोड्दिनँ, उहाँलाई चाहिँ जसरी हुन्छ लिएर आउँछु भनेर भन्नुभएको छ।
हामीले हजार ठाउँमा उहाँलाई चुनौती दिन चाहन्छौँ। गिरिबन्धु मात्र होइन, नेकपा एमालेका नेताहरूमाथि उहाँले बनाउनु भएका सारा कथाहरूको छानबिन गर्नुको लागि हामी तयार छौँ र उहाँको सेरा दरबार काण्ड, उहाँको चाहिँ क्यान्टोनमेन्ट काण्ड, उहाँको चाहिँ म्याग्दीका चाहिँ अनेक नयाँ नयाँ काण्डहरू पनि आइरहेका छन् र यी सबै काण्डहरूको पनि छानबिन हुनेछ, सरकारले गर्नेछ। गृहमन्त्रीले पनि यो कुरा गरिसक्नु भएको छ। सहकारी ठगीका काण्डका नायक रवि लामिछाने र तिनका पार्टीका व्यक्तिहरूलाई उचाल्दै र एउटा अराजकताका र एउटा उत्तौलो श्रृङ्खलाबाट अगाडि बढेका बालेनहरूलाई उचाल्दै रमेश लेखकजीभन्दा अझै स्ट्रङ गृहमन्त्री आउने हो भने त उल्टो प्रचण्डजी जस्ता धेरै मान्छेहरू चाहिँ नि जेल यात्रामा जान्छ।
दर्शकबिन, यति बेला नेकपा एमालेको केन्द्रीय कार्यालयमा केन्द्रीय कमिटीको बैठक जारी छ र हिजो मात्रै अध्यक्ष केपी शर्मा ओलीले प्रतिवेदन सार्वजनिक गरिसक्नु भएको छ। त्यही प्रतिवेदनमाथि छलफल भइरहेको छ। यति बेला वक्ताहरू जति पनि हुनुहुन्छ केन्द्रीय सदस्यको, उहाँहरूले आफ्नो धारणा विचारहरू राखिराख्नु भएको छ। सम्भवतः आज या त फेरि भोलिसम्म यो बैठकले आफ्नो निष्कर्षमा पुग्ने कुरा गरिएको छ। त्यसै बिचमा हामी कुराकानी गर्दैछौँ नेकपा एमालेका नेता महेश बस्नेतसँग संवाद गर्दैछौँ। उहाँलाई स्वागत गर्छौँ र उहाँसँग बुझ्छौँ अब नेकपा एमाले के गर्दैछ आगामी दिनमा र अहिलेको यो केन्द्रीय कमिटीको बैठकले के कस्तो निष्कर्ष निकाल्ने तयारीमा छ, त्यसबारे पनि हामी छलफल गर्छौँ। सँगसँगै देशको राजनीतिक अवस्थाबारे पनि उहाँसँग संवाद गर्छौँ। स्वागत गर्न चाहेँ।
धन्यवाद।
के हुँदैछ अहिले यो केन्द्रीय कमिटीको बैठकको अहिलेसम्मको हामीले विषयवस्तु बुझ्ने हो भने चाहिँ के के भयो, के के हुन बाँकी छ?
केन्द्रीय कमिटीको बैठक दोस्रो दिन आज चलिरहेको छ। पार्टी अध्यक्षज्यूले र महासचिवज्यूले प्रस्तुत गर्नुभएको राजनीतिक प्रतिवेदन तथा सङ्गठनात्मक प्रतिवेदनमा केन्द्रीय सदस्यहरूले आफ्नो विचार राख्ने क्रम जारी छ। अब कोशी प्रदेशको केही साथीहरूले विचार राख्दै हुनुहुन्छ। यस पछाडि पोलिट ब्युरो सदस्य र स्थायी कमिटीको साथीहरूले राख्नुहुनेछ। भ्याएसम्म आज, भ्याएन भने भोलिसम्म बैठक सक्ने गरेर अगाडि बढेको छ।
के हुँदैछ अब? जस्तो कि अध्यक्षज्यू आज चाहिँ लगभग फुल टाइमै बसिराख्नु भएको छ, उहाँको तर्फबाट के कुराहरू आएको छ भने त्यसबारे पनि थोरै जानकारी गरौँ।
यो बैठक चाहिँ केन्द्रीय कमिटीका सदस्यहरूले इन्डिभिजुअल आफ्ना विचार र धारणाहरू राख्ने अवसरको रूपमा उपयोग गरिएको छ। विशेष गरेर अध्यक्षज्यूले जुन प्रतिवेदन पेश गर्नुभएको छ त्यसमा केन्द्रित भएर सुझावहरू मागिएको छ। त्यसका अलावा तल भूगोलमा काम गरेका साथीहरू, जनसङ्गठनमा काम गरेका साथीहरू, विभिन्न अन्य प्रवासमा काम गरेका साथीहरूका समेत आफ्नो अनुभूतिहरू, अनुभवहरू सहितको सुझावहरू आएको छ र बैठक निकै प्रभावकारी ढङ्गले अगाडि बढिरहेको छ।
जस्तै कि अहिले पछिल्लो समय एउटा टिका टिप्पणी के पनि भइरहेको छ भन्दा नेकपा एमाले भित्र चाहिँ केवल एउटा व्यक्ति या अध्यक्ष मात्र हाबी भए, सदस्यहरूले त्यो किसिमको स्वतन्त्रता त पाएन भन्ने कुराहरू उठिरहेको बेला केन्द्रीय कमिटीभित्र चाहिँ कस्तो खालको स्वतन्त्रता, तपाईँ आफै पनि सदस्य हुनुहुन्छ, कस्तो खालको अनुभव भइरहेको छ?
अब यो विषयमा त मैले भन्दा पनि अन्य दलका नेताहरूले पनि हाम्रो पार्टीप्रति गरेको टिप्पणी सुन्छु म। जस्तो राष्ट्रपाका पूर्व महामन्त्री मुकुल ढकालजीले पनि नेपालको सबैभन्दा व्यवस्थित पार्टी चाहिँ नेकपा एमाले हो भनेर कतै उनले बोलेका कुराहरू अहिले युट्युबहरूमा देखिरहेको थिएँ मैले, होइन।
सबैभन्दा सिस्टमेटिक पार्टी।
र हाम्रो पार्टीको 10औँ महाधिवेशनभन्दा अगाडि जतिखेर माधव कमरेड र झलनाथ कमरेडले यो पार्टीमा एक खालको कब्जाको जस्तो स्थिति थियो र कमरेड केपी शर्मा ओलीलाई 10औँ महाधिवेशनले अध्यक्ष बनाइसके पछाडि पार्टी धेरै व्यवस्थित छ। हामीले ठिक समयमा बैठक सुरु गरेका छौँ। बैठक चाहिँ नि केन्द्रीय कमिटीको बैठक 27 दिन 28 दिनसम्म चलेका हाम्रो विगतका अनुभवहरू पनि छन्। बैठक हामी एकदम निर्धारित समयमै कार्यसूचीभित्र रहेर कार्यतालिकाभित्र बैठक सम्पन्न गर्ने प्रचलन अगाडि बढाएका छौँ र पार्टीभित्र विचारको जुन खालको एउटा चाहिँ बन्देज लगाइएको थियो, नेताहरूलाई कार्यक्रममा जान समेत बन्देज लगाइएको थियो, ताकि म युवा सङ्घको अध्यक्ष हुँदा कमरेड केपी शर्मा ओलीज्यूलाई धेरै ठाउँबाट युवा सङ्घको कार्यक्रममा प्रमुख अतिथिको माग हुने, तर पार्टीको केन्द्रीय कार्यालयले चाहिँ उहाँलाई पठाउनको लागि बन्देज गराउने, यस्ता धेरै तिता मिठा अनुभवहरू हामीसँग छन्। र केपी कमिसन निकट भएका कारणले हात मिलाउँदाखेरि हात समेत धुन लगाएका अनुभवहरू पनि छन्। त्यो तुलनामा चाहिँ
तपाईँले माधवजी झलनाथ खनाल हुँदासम्मको कुरा गर्दै हुनुहुन्छ।
माधवजी र झलनाथ खनालजी यो पार्टीको अध्यक्ष हुँदाका विगतका अनुभवहरू मैले बताएँ। अहिले जब पार्टी अध्यक्षको रूपमा कमरेड केपी शर्मा ओलीजी आउनुभयो, एमाले भित्र सङ्गठनात्मक स्वतन्त्रता, राजनीतिक स्वतन्त्रता र आफ्ना विचार राख्न पाउने जुन स्वच्छन्दता भनौँ न यसलाई, अब अराजकता नभनौँ, स्वच्छन्द ढङ्गले आफ्नो विचारहरू राख्न पाइन्छ, स्वतन्त्र ढङ्गले आफ्नो विचारहरू राख्न पाइन्छ र पार्टीले त्यसलाई राम्रा विचारहरूलाई ग्रहण पनि गर्छ। र
तपाईँले भनेअनुसार जस्तै कि माधव नेपाल हुँदा या त झलनाथ खनालजी हुँदा यो पार्टीमा त्यो किसिमको स्वतन्त्रता थिएन जुन किसिमको अहिले अध्यक्ष ओली हुँदा छ, त्यो भन्नु खोज्नु।
बिल्कुल थिएन। पार्टी एकदम गुटबन्दीमा ग्रस्त थियो र त्यो गुटबन्दीभित्र आफूलाई पार्टीको मूल नेतृत्व ठान्ने नेताहरूको सेरोफेरोको मान्छेले भन्दा अरूले अवसर पाउने स्थिति थिएन। तर अहिले पार्टीभित्र आलोचनात्मक दृष्टिकोण र रचनात्मक दृष्टिकोण राख्ने साथीहरूलाई कुनै विभेद गरिएको छैन। र अहिले पनि
तर यो पार्टी बनाउनमा माधव नेपाल या त फेरि झलनाथ खनाल या भीम रावल नै निकै महत्त्वपूर्ण भूमिका खेल्नुभएका पात्रहरू मानिन्छन्। तर आजको दिनमा उहाँहरूलाई नै यो पार्टीबाट निस्किनुपर्ने एउटा वातावरण जुन सिर्जना भएको छ, राजनीतिक वृत्तमा हेर्ने हो भने त केपी शर्मा ओलीको अहिले कटाक्ष भइरहेको छ। यहाँहरूको पार्टी अध्यक्षले चाहिँ उहाँहरूको चाहिँ स्वतन्त्रतामाथि अङ्कुश लगाएको, धेरै महत्त्वाकाङ्क्षी भएको र आफू मात्रै अध्यक्ष हुनुपर्ने एउटा चाहिँ त्यो किसिमको महत्त्वाकाङ्क्षा राखेर हिँड्दाखेरि चाहिँ बिच्केर साथीहरू निस्किएको भन्ने टिका टिप्पणी आइरहेको बेला तपाईँहरूले त्यसबारे चाहिँ केही बात विमर्श गर्नुभएको छैन?
अब यो हाम्रो पार्टीको आन्तरिक राजनीतिलाई मसिनो ढङ्गले विश्लेषण नगरेका साथीहरूले गर्ने टिप्पणी हो। किनभने प्रचण्ड, माधव नेपाल, झलनाथ खनाल जतिखेर हाम्रो पार्टी अध्यक्षले नेकपा निर्माण गरेर प्रचण्डलाई समेत यो पार्टीमा ल्याएर 2/3 हाराहारीमा कम्युनिस्ट पार्टीलाई बनाउने जुन स्थिति सिर्जना गर्नुभएको थियो र कमरेड केपी शर्मा ओलीज्यू 27 महिना प्रधानमन्त्री भएर मुलुकमा समृद्ध नेपाल र सुखी नेपालीको एउटा अभियान जुन ढङ्गले चल्यो, राष्ट्रियताको अभियान जुन ढङ्गले चल्यो र मुलुक नयाँ दिशामा जाने भयो भन्ने कुराबाट विचलित भएर आत्तिएर प्रचण्डजीको महत्त्वाकांक्षालाई साथ दिँदै माधव नेपाल र झलनाथ खनालहरूले यो पार्टी विभाजन गर्ने तहसम्मको गतिविधि गरे र पार्टीको कारबाही चाहिँ कमरेड केपी शर्मा ओलीज्यू जो संसदीय दलको नेता हुनुहुन्थ्यो, जो पार्टीको अध्यक्ष हुनुहुन्थ्यो, उहाँसहित हामी 6 जना साथीहरू, त्योभित्र म पनि पर्छु, उहाँहरूले कार्की ब्याङ्क्वेटमा गएर हामीलाई कारबाही गरेको एउटा स्थिति र माइतीघर मण्डलामा गएर हामी यहाँ छौँ भनेर बसेको एउटा स्थिति गुजारेर हामी यहाँ आयौँ। र नेकपा एमाले विभाजन गराउनको निमित्त संसदीय दल र केन्द्रीय कमिटीमा 40% कोरम पुग्नुपर्ने प्रावधानलाई समेत अध्यादेश ल्याएर त्यो प्रावधान मेटेर जम्मा 20% संसदीय दल अथवा केन्द्रीय कमिटीमा भए हुन्छ भनेर माधव नेपाल झलनासहित 22 जना त्यतिखेरका सांसदहरूले यो पार्टी फोरेको तितो इतिहासबाट नेकपा एमाले बचाएर हामीले यहाँ ल्याएका थियौँ।
ए भनेपछि माधव नेपाल र झलनाथ खनालले पार्टी फुटाए बनाएनन्।
हाम्रो उनीहरूले फुटाए मात्र होइन, नेकपा एमाले समाप्त गर्नको लागि तत्कालीन नेकपा भइरहेको अवस्थामा हाम्रो पार्टीको नाम र हाम्रो पार्टीको चुनाव चिन्ह समेत कब्जा गर्ने जुन एउटा स्थिति थियो त्योबाट हामीले पार्टीलाई यो ठाउँमा ल्याएका छौँ र यो ल्याउने कुरामा कमरेड केपी शर्मा ओलीको महत्त्वपूर्ण भूमिका छ र भीम रावल लगायतका साथीहरू त्यतिखेर गरेका कमजोरीलाई स्वीकार गरेर यो पार्टीमा आबद्ध हुनुभयो। धेरै साथीहरू त्यो गल्तीलाई स्वीकार गरेर पार्टी निर्माणको अभियानमा लाग्नु, तर भीम रावल कमरेड 3 वर्षदेखि कहिले पनि त्यो अभियानमा लाग्नु भएन र उहाँ यो पार्टीमा आउनुभएको कारण चाहिँ खिचलो निकाल्न, विवाद निकाल्न र पार्टीमा असहयोग गर्न र पार्टीलाई कमजोर बनाउने कुरामा मात्र उहाँको भूमिका रह्यो र हामीले दिएका उपाध्यक्षदेखि केन्द्रीय सदस्य सल्लाहकारसम्मको उहाँले भूमिका स्वीकार गर्नु भएन र अहिले पार्टीबाट उहाँ आफै छोडेर जाने एउटा स्थितिमा हामीले उहाँलाई कारवाही गऱ्यौँ। अहिले पूर्व राजावादीहरूसँग मिलेर, दुर्गा प्रसाईसँग मिलेर, उहाँ चाहिँ नेकपा यसका साथीहरूसँग मिलेर एमाले कमजोर बनाउन सकिन्छ भनेर प्रतिक्रियावादी किताबमा पुग्नु भएको छ। त्यसो भएको हुनाले एमाले भित्र चाहिँ एउटा अनुशासनको जुन एउटा चाहिँ नि कमजोर धरातल हिजो बनेको थियो र अराजकता जुन ढङ्गले हाबी भएको थियो त्यसलाई नियन्त्रण गर्ने कुरामा चाहिँ वर्तमान नेतृत्व एकदम हाबी हुनुभएको छ।
तर बस्नेतजी, तपाईँले यो भनिरहँदाखेरि जहिले पनि नेकपा एमालेको कुरो आउँछ, त्यतिखेर त्यो 12 बुँदे सम्झौता भइरहेको बेला ब्याक बेन्चमा बसेका केपी शर्मा ओली र फ्रन्ट बेन्चमा बसेका माधव कुमार नेपालको फोटो भाइरल हुन्छ क्या जहिले पनि। त्यो विषयवस्तुलाई पनि त हेर्नु पऱ्यो। हिजोको दिनमा माधवजीको योगदान या त फेरि झलनाथ खनालको योगदान या त फेरि भीम रावलको योगदान, यसलाई त नकार्न सकिँदैन नि, नकार्न सकिन्छ? तपाईँ त यो पार्टीमा धेरै युवा अवस्थादेखि हुनुहुन्छ, मान्नुहुन्न उहाँहरूलाई?
केपी ओली ब्याक बेन्चमा भनेर जुन गिरिजाप्रसाद कोइराला र माधव नेपालले प्रचण्डसँग सम्झौता गर्दाखेरि सँगै बसेको फोटोलाई जुन ढङ्गले भाइरल बनाउने काम माओवादीका मित्रहरूले अथवा अहिले पछिल्लो बेला राजसभाका मित्रहरूले गर्छन् कहिलेकाहीँ, केपी ओली पदले होइन भूमिकाले स्थापित भएका नेता हुन् र मदन भण्डारीको देहावसान पछाडि कमरेड केपी ओली पार्टीको नेतृत्व सुम्पिनको निमित्त कमरेड वामदेव गौतमले सिफारिस गर्नुभएको थियो। पटक पटक वामदेव गौतमसँग यो नेकपा निर्माणका क्रममा केपी ओली र वामदेव गौतमको अन्तर्विरोध भइरहँदा वार्ताको निमित्त गएको एउटा व्यक्ति म भएको हुनाले धेरै कुराहरू वामदेव गौतमले चाहिँ निकाल्नु भएको छ र उहाँले के भन्नुभएको छ भने यो पार्टीलाई जोगाउनुको निमित्त मलाई पद चाहिँदैन, यतिखेर पद लोलुप माधव नेपाललाई नै दिउँ। अझ हाम्रो केपी ओलीकै भाषामा भन्नुपर्दाखेरि उहाँले के भन्नुभयो भने माधव नेपाल र मेरो सम्बन्ध भनेको चाहिँ पुरेत र जजमानको सम्बन्ध जस्तो हो। जजमानले चाहिँ हरेक कुरा पुरेतलाई दिएको दिइ गर्छ होइन, जन्मकोदेखि पास्नीकोदेखि व्रतबन्धदेखि विवाहदेखि विभिन्न खालका धार्मिक अनुष्ठानहरूमा जजमानले पुरेतलाई दान दक्षिणा र हैसियत दिन्छ, तर पुरेतले जजमानलाई कहिले पनि केही पनि दिँदैन। र माधव नेपाललाई छैठौँ महाधिवेशनदेखि हरेक महाधिवेशनमा मैले नेता बनाएँ, मैले आफू ब्याक भएँ, तर उनले मलाई कहिले पनि त्यो अवसर दिएनन् भन्ने हाम्रो पार्टी अध्यक्षको चाहिँ त्यतिखेरको त्यो भनाइ थियो र त्यो वामदेव गौतमले पटक पटक भन्नुभएको कुरा हो। र माधव नेपाललाई नेता बनाएर उहाँलाई शिरमा राखेर कमरेड केपी ओली पछाडि बस्नु भएको र शान्ति प्रक्रिया टुङ्ग्याउने कुरामा, माओवादीको सामाजिक फाँसीवाद र अराजकतावादी चरित्रलाई ठिक ठाउँमा ल्याउने कुरामा, जातीय राज्यको निर्माण गर्ने भनेर मुलुकमा द्वन्द्व फिजाउन खोजेको माओवादीको फरक धारलाई ट्र्याकमा ल्याउने र सामाजिक सद्भाव जोगाउने कुरामा, एक मधेसी एक प्रदेश भन्दै उपेन्द्र यादव र महन्त ठाकुरहरूले मधेसमा दुईटा राष्ट्रियता छ भन्दै मधेस र पहाडलाई टुक्र्याउनको निमित्त खेलेको अभियानलाई ठिक ठाउँमा ल्याउने क्रममा र पहिचानवादीका नाउँमा दुर्गा प्रसाई जस्ता पुनरुत्थानवादी शक्तिहरूले उचाल्न खोजेका अभियानलाई तह लगाउने सन्दर्भमा होस् अथवा नवउदारवादी बालेन अथवा रविहरूले चलाएका अभियानलाई ठिक ट्र्याकमा ल्याउने कुरामा सही नीति र सही नेतृत्व गर्ने कुरामा केपी ओलीले भूमिका खेल्नुभएको छ। र संविधान निर्माणै नहुने अवस्थामा बाह्य हस्तक्षेप जुन ढङ्गले हुन खोजेको थियो त्यतिखेर कमरेड केपी ओलीले भूमिका खेल्नु भएको छ। नाकाबन्दी लगाएर मुलुकलाई चौतर्फी सङ्कट पार्न खोजेको बेलामा पारवन सन्धि गरेर चाइनासँग सन्धि गर्ने र नाकाबन्दी खोलाउने कुरामा कमरेड केपी ओलीले भूमिका खेल्नु भएको छ। त्यही भएर केपी ओली पदका कारणले नेता भएको होइन कि भूमिका कारणले उहाँ नेता हुनुभयो र त्यो भूमिका राम्रो गरेका कारणले दशौँ महाधिवेशन पछाडि उहाँलाई 11औँ महाधिवेशनसम्म हामीले नै अध्यक्ष बनाएका हौँ र मलाई लाग्छ आज समकालीन राजनीतिमा केपी ओलीको जतिको हाइट भएको नेता कोही पनि छैन र त्यो हाइटबाट विचलित भएर केपी ओलीको त्यो व्यक्तित्वबाट विचलित भएर माधव नेपाल, झलनाथ खनाल, भीम रावल, घनश्याम भूषाल जस्ता पात्रहरू चाहिँ कम्युनिस्ट आन्दोलनबाट नै ब्याक भएका छन्।
किन चोइटिरहेछन् आखिर?
र
तपाईँले भन्ने अनुसार उहाँले यत्रो लिडरसिप लिइराख्नु भएको छ, अध्यक्ष ओलीको लिडरसिपमा त सबै मिलेर जानुपर्ने हो, तर केही त छ जस कारणले गर्दाखेरि चाहिँ नेकपा एमालेबाट त्यत्रो सङ्ख्यामा ठुल्ठुला दिग्गज नेताहरू माधव कुमार नेपाल, झलनाथ खनाल, घनश्याम भूषाल अहिले हुँदाहुँदै भीम रावल र सर्वेन्द्र खनाल समेत अहिले यो परित्याग गर्नुपर्ने अवस्था चाहिँ किन बनिरहेको छ? यही त प्रश्न छ अहिले जनताले सोचिरहेको।
अब सर्वेन्द्र खनाललाई त यो लाइनमा राख्न मिलेन होइन। सामान्यतया हाम्रो नेपाली समाजको चिन्तन के हो भने समकालीनहरू नै सबभन्दा धेरै ईर्ष्या गर्ने हुन्छन्, छिमेकीहरू, आफन्तहरू र समकालीनहरू। उनीहरूको के बुझाइ हुन्छ भने यो मान्छे त हिजोसँग हामीसँग हिँड्थ्यो, यो मान्छे त हिजोसँग हामीसँग खेल्थ्यो, हिजोसम्म हामीसँग चाहिँ नि खान्थ्यो, आज यो मान्छे प्रगति गर्यो, यसलाई हामीले मान्नुपर्ने भयो, यो कुरा हामी स्वीकार्दैनौँ। एउटा यो इगोको प्रब्लम जस्तो लाग्छ। झलनाथ खनाल र माधव नेपाल केपी शर्मा ओलीज्यूभन्दा अगाडि पार्टी अध्यक्ष हुनुभयो, उहाँले नै दिएको कारणले 13 वर्ष र 15 वर्ष यो पार्टी कब्जा गर्नुभयो। केपी ओलीभन्दा अगाडि उहाँ प्रधानमन्त्री हुनुभयो। अहिले कमरेड केपी शर्मा ओलीज्यू अध्यक्ष भएको र प्रधानमन्त्री भएको र उहाँलाई पचेन। अब प्रचण्डलाई यो पार्टी निलेर सिङ्गो कम्युनिस्ट आन्दोलनको नेता बनेर आफ्नो धरापमा रहेको राजनीति र अन्तर्राष्ट्रिय शक्तिहरूले उहाँलाई जुन ढङ्गले प्रयोग गर्न खोजेका थिए त्यो प्रयोगको एउटा साधन बनेर अगाडि बढ्न खोज्नु भएको थियो। केपी ओलीसँग सकिँदो रहेनछ भन्ने बुझाएका कारणले उहाँले माधव नेपाल र झलनाथ खनालहरूलाई लैबरीमा पारेर लड्डु खुवाएर यो पार्टी फुटाएर जानुभयो र उहाँको अभिष्ट पुरा भएन। अहिले पनि अतिवादी विचार राख्ने प्रचण्ड जो आफू स्वयं भ्रष्टाचारको एउटा गनाउने नालीभित्र हिँडिरहनु भएको छ, उहाँले पहिचानवादीहरूलाई उचाल्दै सहकारी ठगीका काण्डका नायक रवि लामिछाने र तिनका पार्टीका व्यक्तिहरूलाई उचाल्दै र एउटा अराजकताका र एउटा उत्तौलो श्रृङ्खलाबाट अगाडि बढेका बालेनहरूलाई उचाल्दै अबको राजनीतिको विकल्पको रूपमा फेरि म आफ्नो सकिएको राजनीतिलाई अगाडि बढाउन सकिन्छु भन्ने मान्यता बोकेर राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूले उनलाई जुन ढङ्गले उपयोग गरेका छन्, प्रचण्डको उपयोगिता सकियो भन्ने एउटा जुन निष्कर्षमा उनीहरू पुगेका थिए, जतिखेर प्रचण्डले जातीय राज्यको कुरा गर्दै, जनयुद्धको कुरा गर्दै मुलुकमा ध्वंसको सिर्जना गरेर 52 सालदेखि 62 सालसम्मको मुलुकको चाहिँ नि मनमोहन अधिकारीले नेकपा एमालेको प्रधानमन्त्री बनेर आफ्नो गाउँ आफै बनाऊ, वृद्ध भत्ता लगायतका ऐतिहासिक कार्यक्रम गरेर विकास निर्माणको एउटा नयाँ युग सुरु भइरहेको बेलामा जनयुद्ध गरेर उनले उपयोगितावादलाई जुन ढङ्गले पक्षपोषण गरेर विदेशीका गोटी बनेका थिए, आज त्यो उपयोगिता सकियो भनेर विदेशीहरूले उनलाई फालेका थिए र पछिल्लो बेलामा फेरि एमाले र काङ्ग्रेस जस्ता परिवर्तनगामी शक्तिहरू हिजो मुलुकलाई सङ्कट परेको बेला एकै ठाउँमा उभिएका र आन्दोलनमा सशक्त ढङ्गले भूमिका खेल्ने शक्तिहरू एक ठाउँमा आइसके पछाडि फेरि प्रचण्डको उपयोगितावादलाई अब प्रयोग गर्नुपर्छ भन्दै प्रचण्डलाई उपयोग गर्दै यी झिना मसिना शक्तिहरू हैनलाई फेरि गोलबद्ध गर्ने ढङ्गले जुन खालको खेल भएको छ र यसको केन्द्रमा
होइन, फेरि प्रचण्डलाई कटाक्ष गर्दाखेरि कुनै दिन त एउटै को पाइलट बनेर एउटै जहाज उडाएको कुममा कुम जोडेर चाहिँ हामी चाहिँ मर्दानीसँगै जिउँदानीसँगै स्वर्गनीसँगै नर्कनीसँगै भनेका व्यक्तिहरू आज फेरि तपाईँले प्रचण्डलाई गाली गर्न थाल्नु भएको छ, नेकपा एमाले प्रचण्डलाई गाली गरेको छ र तिनै प्रचण्ड झापामा गएर स्वयं केपी शर्मा ओलीको क्षेत्रमा गएर मैले चाहिँ गिरिबिन्दुलाई चाहिँ अब पर्दाफास गर्छु है, छोड्दिनँ, उहाँलाई चाहिँ जसरी हुन्छ लिएर आउँछु भनेर भन्नुभएको छ। त्यसलाई चाहिँ यो अवस्था चाहिँ कसरी सृजना भइरहेछ? जहिले पनि हामी नेपाली भनौँ न नागरिकहरू चाहिँ तपाईँहरूको यही गाली गलौजकै राजनीतिमा रुमलिरहने हो कि अरू पनि केही प्रगतिहरू हुन्छ?
यो कुनै गाली गलोज होइन, यो वस्तुनिष्ठ समीक्षा हो नेपालको कम्युनिस्ट आन्दोलनको। प्रचण्डजीले कथित जनयुद्ध गरिरहँदा प्रचण्डजीहरू उग्रवादी बाटोमा हिँडेर हामी जनवादी बाटोमा हिँडेका छौँ भन्ने हाम्रो अध्यक्षज्यूले तर्क गर्नुभएको थियो र त्यतिखेर पत्रकारले प्रश्न सोद्धाखेरि उहाँहरू पनि वामपन्थी, तपाईँहरू पनि वामपन्थी, कसरी फरक रह्यो त भन्दा हाम्रो अध्यक्षजीले के भन्नुभएको थियो भने उग्रवादीहरू भनेका वन मान्छे हुन्, जनवादी शैली अपनाउने त्यो कार्यनीति कार्यक्रम र कार्यदिशामा हिँडेको पार्टी भनेको चाहिँ मान्छे हो। वन मान्छे र मान्छे दुवै मान्छे हो, तर वन मान्छे र मान्छेको बिचको जे भिन्नता हुन्छ उग्रवादीहरू र जनवादीहरूको बिचमा त्यही भिन्नता हुन्छ। त्यसो भएको हुनाले प्रचण्डहरू एउटा चाहिँ वन मान्छेको जस्तो शैली छ र उनीहरूलाई सुधार्दै हामी मान्छे बनाउने अभियानमा छौँ भन्दै हाम्रो पार्टीको अध्यक्षजीले ठुलो सदाशयता राखेर प्रचण्ड सुध्रिए भन्ने सोचेर उनलाई अध्यक्ष हुँदै पर्याउँदा प्रधानमन्त्रीसम्मको जिम्मेवारी दिने ढङ्गले पार्टी एकता गर्नुभयो। त्यो कुरा कुकुरलाई के पच्दैन घिउ पच्दैन भने जस्तो प्रचण्डलाई त्यो कुरा पचेन र आज प्रचण्ड मैले अहिले पनि भने राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरूले उपयोग गर्ने नाउँमा गिरिबन्धु लगायतका कुराहरू उनले गरिरहेका छन्। हामीले हजार ठाउँमा उहाँलाई चुनौती दिन चाहन्छौँ। गिरिबन्धु मात्र होइन, नेकपा एमालेका नेताहरूमाथि उहाँले बनाउनु भएका सारा कथाहरूको छानबिन गर्नुको लागि हामी तयार छौँ र उहाँको सेरा दरबार काण्ड, उहाँको चाहिँ क्यान्टोनमेन्ट काण्ड, उहाँको चाहिँ म्याग्दीका चाहिँ अनेक नयाँ नयाँ काण्डहरू पनि आइरहेका छन् र यी सबै काण्डहरूको पनि छानबिन हुनेछ, सरकारले गर्नेछ, गृहमन्त्रीले पनि यो कुरा गरिसक्नु भएको छ। त्यसो हुनाले नेपालको राजनीतिमा अहिलेसम्म एउटा लेभलमा पुगेका नेताहरूको बारेमा सम्पत्ति शुद्धिकरणदेखि लिएर उनीहरूलाई उठाएका कतिपय प्रश्नहरूको छानबिन हुनुपर्छ भन्ने जुन प्रश्न उठाइएको छ त्यो छानबिन गर्नुको निमित्त हामी तयार छौँ। सरकारले त्यो बाटोमा त्यो पारोमा
एउटा कुरा खुलाइदिनुहोस् त आज, तपाईँहरू त्यहाँ सँगै हुँदाखेरि जसरी चाहिँ उहाँले भनेअनुसार गिरिबन्धु र चाहिँ भुटानी शरणार्थी यी दुइटैको फाइल खोल्ने तयारी भइरहेको र अब पक्राउ गर्नै लाग्दाखेरि चाहिँ झस्किएर केपी शर्मा ओलीले चाहिँ यो विघटन गरेर चाहिँ फेरि यतातिर चाहिँ कङ्ग्रेससँग गएर मिलोमतो गरेको भन्ने कुरा आरोप स्वयं प्रचण्डले लाउनु भएको छ। यसलाई मान्नुहुन्छ?
प्रचण्डको 18 महिने कार्यकाल र रवि लामिछानेजीको छोटो उप प्रधानमन्त्री र गृहमन्त्री कार्यकालमा कुनै फाइल खोलिने कुरा होइन, फाइल मिलाउने कुरा उहाँहरूले गर्नुभयो। उहाँहरूले बालुवाटार प्रकरणमा पूर्व प्रधानमन्त्री माधव नेपाल, बाबुराम भट्टराई र पूर्व मुख्य सचिव लीलामणि पौडेललाई जुन ढङ्गले 300 रोपनीभन्दा बढी सरकारी जमिन व्यक्तिको नाममा पठाउने उहाँहरूले आपराधिक काम गर्नुभएको थियो, त्यसलाई चाहिँ उहाँहरूले घरैमा गएर ज्वाइँ साहबलाई चाहिँ नि मेजबानी दिएको जसरी बयान लिएर फाइल टुङ्ग्याउने काम गर्नुभएको छ। उहाँहरूका त्यतिखेरका धेरै गम्भीर प्रकृतिका अपराधहरूलाई टुङ्ग्याउने काम गर्नुभएको छ। अब बालुवाटार प्रकरणमा बेचन झाको गिरफ्तारी पछाडि योजनाबद्ध काङ्ग्रेस एमालेका कतिपय नेताहरूलाई उहाँहरूले बदनाम गराउने र फसाउने षड्यन्त्र गर्नुभएको थियो। त्यहाँ कुनै आधार र प्रमाणहरू फेला नपरे पछाडि त्यो फाँसाफुसामा गएको छ। गिरिबन्धु भनेको त उही पारिजातको मैले नजन्माएको छोरा भने जस्तै हो। गिरिबन्धु टी स्टेटको सन्दर्भमा त नेकपा एमालेको पद्म अर्याल चाहिँ भूमि सुधार मन्त्री हुँदाखेरि एउटा कानुन ल्याइयो। त्यो कानुन भनेको चाहिँ नचलेका र उपयोगमा नआएका उद्योगहरूलाई सम्बन्धित आर्थिक अथवा सम्बन्धित जमिनको क्षतिपूर्ति दिएर त्यसलाई सट्टापट्टा अथवा किनबेच गर्न सकिन्छ भन्ने एउटा कानुन थियो र त्यो कानुन लागू हुनुभन्दा अगाडि नै सर्वोच्च अदालतमा गइसके पछाडि सर्वोच्च अदालतले त्यो कानुनलाई चाहिँ तत्काल लागू गर्नु नभनिसकेको अवस्थामा गिरिबन्धु टी स्टेटसित सम्बन्धित कुनै पनि कुराहरू भएको होइन र कतिपय व्यापारीहरू दीपक मल्होत्रा लगायतका साथीहरूको नाम जोडिन्छ, उनीहरूले चाहिँ नि त्यहाँ जुन बैना गरेका थिए भन्ने कुरा आएको छ, त्यो पनि ठोस आधार त मैले बुझ्दिनँ। अब यो खालि नेकपा एमालेलाई बदनाम गराउन चालेको एउटा चाल मात्रै हो। त्यो गिरिबन्धु टी स्टेट भनेको चाहिँ कुनै पनि सत्य तथ्य छैन।
तथ्य सत्य छैन त्यसमा।
त्यो उही पारिजातको मैले नजन्माएको छोरो भने जस्तो। त्यसो भएको हुनाले प्रचण्डजीले जे गीत गाउनुभएको छ त्यो चाहिँ उही सतहमा हावामा नौटङ्गीमा गाएको गीत हो र यस्ता गीतको पछाडिको कुनै तर्क छैन। अब अहिलेको गृहमन्त्रीज्यूले पनि गरिरहनु भएको छ।